2081 साल भदौ कृष्ण पक्षमा पर्न गइरहेको कुशे औँसीको बारेमा चर्चा गर्न गइरहेको छु। हामीले विशेष गरेर हाम्रो घरमा कुश किन राख्ने, कुशलाई सक्नुहुन्छ भने तपाईहरुले के गर्नुहोस् भने जरैसँग उखाल्नुहोस्। जरैसँग उखाल्न सम्भव भएन भने कुशलाई काट्न पनि सकिन्छ। त्यसलाई उखाल्दाखेरि भन्ने मन्त्र पनि छ, त्यो मन्त्र वाचन गरेर तपाईहरुले कुश उखाल्नु पर्दछ। पितृतीर्थबाट चोरी अम्लाको फेदबाट कुशलाई उखाल्नु पर्दछ। त्यो मन्त्र हजुरहरूलाई भन्न गइरहेको छु, हजुरहरूले श्रवण गर्नुहोला। त्यो मन्त्र भनेर कुश उखाल्नुहोला। विरिञ्चिना सहोत्पन्न परमेष्टि विसर्जन नुद सर्वाणि पापानि दर्भ स्वस्ति करो भव। फेरि भन्दैछु, विरिञ्चिना समुत्पन्न विरिञ्चिना सहोत्पन्न परमेष्टि विसर्जन नुद सर्वाणि पापानि दर्भ स्वस्ति करो भव भन्ने यो मन्त्र भनेर कुश उखाल्नुहोला। अनि हजुरहरूले कुशलाई अथवा आफैले ल्याउन सक्नु भएन भने गुरुहरूले घर घरमा कुश लानुहुन्छ कुशे औँसीको दिन। त्यो कुशलाई आफ्नो घरको दैलोमा सिरुने गरिएको छ। दर्शकवृन्द, कुश बिना कुनै पनि पूजा गरेको फल प्राप्त हुँदैन। सर्वप्रथम तपाईहरुले कुनै पूजा गर्दै हुनुहुन्छ भने त्यो पूजामा गुरुजीले सबैभन्दा पहिले के माग्नुहुन्छ? कुश लिएर आउनुहोस् भन्नुहुन्छ, कुश माग्नुहुन्छ। अनि कुशको औँठी बनाइदिनुहुन्छ, कुशको टुक्रा बनाइदिनुहुन्छ, होइन? अनि त्यसलाई हामी के गर्छौँ भन्दा कुशको औँठीलाई धारण गर्छौँ। कुन औँलामा धारण गर्छौँ भन्दाखेरि पितृकार्य छ भने चोरी औँलामा लगाउँछौँ, देवकार्य छ भने हामीहरू अनामिका औँलामा लगाउँछौँ, कान्छी औँलोको छेउको औँलोमा लगाउने गर्दछौँ। यसलाई रिङ फिगर पनि भनिन्छ। यहाँ लगाउनाले के हुन्छ त भन्दा हाम्रो मस्तिष्कमा राम्रो प्रकारको एक प्रकारको पोजिटिभ आउँछ। यसको तलको भागलाई सूर्य पर्वत पनि भनिन्छ। सूर्य भनेको हृदयसम्म सम्बन्धित सूर्य भगवान हुनुहुन्छ। सूर्यले ऊर्जा प्रदान गर्नुहुन्छ। कुश धारण गर्नाले हाम्रो हृदयलाई कुनै पनि प्रकारको सङ्क्रमणबाट पनि बचाउँदछ। कुश धारण गर्ने मान्छेलाई कहिल्यै पनि हृदय रोग लाग्न सक्दैन भन्ने कुरो पनि हजुरहरूले जानकारी लिनुहोला। कुश एकदम अत्यन्त पवित्र कुरो हो। कुश अत्यन्त पवित्रभन्दा पवित्र देव कार्यमा प्रयोग हुने साधन हो। जुन घरमा तपाईले कुश राख्नुहुन्छ त्यो घरमा कहिल्यै पनि भूत प्रेत पनि आउन सक्दैन। कुश बिना कुनै पनि तपाईले पूजापाठ गर्नुभयो भने कुश बिनाको पूजा त्यो पाताल लोकमा बसेका बलि हुन्छन्, ती बलिले प्राप्त गर्दछन् भनेर शास्त्रमा वर्णन गरिएको छ। हामीलाई कति दुःख गरेर, कति मेहनत गरेर बुबाले हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, अनि सन्तानको निमित्त जसले आफ्नो जीवनलाई पनि बिर्सिनु भयो, हाम्रो लागि भनेर आफूले उहाँको आफ्नो जीवनलाई बिर्सेर मेहनत गर्नुभयो, दुःख कष्ट गर्नुभयो, उहाँको आज मुख हेर्ने दिन, उहाँलाई आज प्रसन्न पार्ने दिन, हामीहरूले उहाँलाई मेवा मिष्ठान्न आदि भोग लगाएर सुख दुःख साट्ने दिन हो। आज हामीहरू धेरै टाढा गएका हुन्छौँ, कोही कहाँ कहाँ बसेका हुन्छौँ, तर आज घर आएर पितालाई सम्झिने दिन हो। जसको पिता छैनन् उनीहरूले के गर्ने भन्दा कुनै कुनै मठ मन्दिरमा गएर गुरुजनहरूलाई सिधादान आदि पनि गर्न सक्नुहुन्छ। तपाईहरूले तर्पण पनि गर्न सक्नुहुन्छ आफ्नो मातापिता नहुने जनहरूले। पितृको फोटो अगाडि दक्षिणपट्टि फर्काएर साँझमा दियो बाल्न सक्नुहुन्छ अनि कलशमा जल राख्न सक्नुहुन्छ आफ्नो पितृको लागि। त कुशको धेरै महत्त्व छ। आउँदै गरेको कुशे औँसीको तपाईहरूलाई शुभकामना व्यक्त गर्दै आज म यो भिडियोबाट बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे, जय श्री कृष्ण।